धन्यवाद बहिनी, ठुलो प्रयासपछि बल्ल यहाँ जोडिन पाइएको छ र लगभग 2 महिना जति भयो अनलाइन प्रोग्राममा आएको थिइनँ। आज नारी दिवसको सिर्जना लिएर आएको छु। म लमजुङबाट लक्ष्मीप्रसाद मिश्रको नमस्कार गरेँ। कविता लिएर आएको छु झ्याउरे छन्दको, शीर्षक रहेको छ महिला श्रम। पाउँदिदेखि स्रष्टाले यहाँ गर्दछु नमन, दिवस नारी उन्नति हुन्छ छ शुभ कामना। महिला श्रम गरेर कडा साहसी बन्या छन्, प्रमुख राष्ट्र बनेर अझै इज्जत धान्या छन्। 33 मात्रै भएर हुन्न प्रतिशत बढाऊ, पुरुष सरै मान्यता दिएर समान गराऊ। समान काम समान दाम फरक नगराऊ, लैङ्गिक विभेद हटाएर अब समाज सुधार। चौकोमा नारी मेलामा उनै अफिस यिनै छन्, पुरुष सरी यिनले पनि कमाएका छन् है धन। सागर नारी भुवन अनि घरकी लक्ष्मी हो, सागर अनि भुवन अनि घरकी लक्ष्मी हौ। सन्तान दिन सहेर कष्ट महान नारी हौ। ब्याउन बोक्न स्तन र पान भगले दिएका, पुरुष जन यी काम हुन्न नारीले लिएका। चुलो र चौको पोसाक धुन मिलेर गरौँ है, मल र मूत्र बच्चाको साफ दुवैले गरौँ है। जागिर खाने नारीले अब यी काम भ्याउँदै यी काम भ्या छैनन्, स्त्रीलाई यहाँ मर्दले अझै स्वतन्त्र दिया छैनन्। दिवस नारी प्रगति हुन्छ, दिवस नारी प्रगति हुँदै छ शुभ कामना। वाचन गरी म बिदा भया गरौँ है नमन, वाचन गरी म बिदा भया गरे है नमन। धन्यवाद। जय साहित्य।
अति मिठो,
एकदमै एकदमै मिठो कविता हजुरको मर्मस्पर्शी कविता थियो। झ्याउरे छन्दमा लेख्नु भएको थियो। झ्याउरेलाई एकदमै आभार व्यक्त गरे हजुरलाई र आगामी बसाइमा पनि यसरी नै जोडिनुहुनेछ भन्ने आशाका साथ अहिलेलाई नेपथ्यमा रहेर पक्कै पनि साथ दिनुहुनेछ भन्ने आशा लिएकी छु र हजुरको कवितामा थुप्रै थुप्रै प्रतिक्रियाहरू पनि देखिरहेकी छु। आफ्ना प्रतिक्रियामा केही भनाइराख्दै अहिलेलाई भने छुट्टिन्छौँ। नमस्कार।
धन्यवाद कुशल कार्यक्रम सञ्चालिका बहिनी, एकदम राम्रो भन्दैछु। मैले लक्ष्मी हो कि कसको आवाज सुन्दैछु, मैले फोटो देख्न पाएको छैन।
हजुर गुरु, नमन गरेँ।
जसले मेरो कविताप्रति कमेन्ट गरेर हौसला प्रदान गर्नुभएको छ उहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दै म लमजुङबाट बिदा हुन चाहन्छु। नेपथ्यमा रहेर यहाँको कार्यक्रममा निहालिने छु भन्दै बिदा हुन्छु। जय साहित्य, शुभरात्रि, नारी दिवसको शुभकामना।
हस्, जय साहित्य, शुभरात्रि। उहाँ हुनुहुन्थ्यो लक्ष्मी प्रसाद मिश्रज्यू, एकदमै मिठो कविता वाचन गरेर गइसक्नु भएको छ र भर्खरै पर्दामा जोड्न सफल भएकी छु मैले दुवैजना आदरणीय व्यक्तित्व।